नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ यात्री मिडिया। प्रस्तुतिमा रहेको छु म सुरेन्द्र अधिकारी र मलाई क्यामेरामा सहयोग गर्नुभएको छ छोरी सुजना अधिकारीले। आज हामी जापानको ओताकुमा रहेको हिमानो मोरी पार्कमा जाँदैछौँ र त्यहाँ हामी जाँदै गर्दाको दृश्यावलोकनहरू तपाईँलाई देखाउन गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखमय अवस्थामा रहनुहोला। साथै नयाँ वर्ष 2025 को उपलक्ष्यमा पनि तपाईँहरूलाई मङ्गलमय शुभकामना, नयाँ वर्ष 2025 को हृदयदेखि नै शुभकामना दिन चाहन्छौँ। हेर्दै गर्नुहोला हामीलाई। हामी जापानको टोकियोको ओताकुमा बस्छौँ र हाम्रो सानो एकजना 15 महिनाको छोरी पनि छ।
बाबा, आज हामी कहाँ जाँदैछौँ?
उनी छोरीलाई लिएर हामी घुमिरहेका छौँ।
हिमानो पार्कमा जाँदैछौँ। माथि चाहिँ अलिकता यो पारिवारिक माहौल छ, यहाँ चाहिँ नदेखिन्छ।
मेरो मिसेस, मेरो ठुलो छोरी अनि कान्छो छोरी र म हामी घुमिरहेका छौँ।
अहिले चाहिँ हरियोहरूको सुकिरहेको पनि छ, कुराहरू सुकिरहेको छ।
र यो घुमेको दृश्य तपाईँलाई देखाउन गइरहेको छु।
तर एकदम पारिवारिक माहौल, नयाँ वर्षको उपलक्ष्यमा चाहिँ घुम्दाखेरि चाहिँ एकदम मजा रमाइलो लागिरहेको छ छोरो।
कृपया अन्तिमसम्म हेरिदिनुहोला।
ह्याप्पी न्यु इयर बाबा।
ह्याप्पी न्यु इयर छोरी, आकेमासे ओमेदेतो गोजाइमासु।
अरिगातो गोजाइमासुता।
हाई दोमो अरिगातो गोजाइमासु। तपाईँ यो देखिरहनु भएको छ यो दृश्य, यो जापानको शौचालय हो। हाम्रो नेपालमा यो जापानमा शौचालयमा यसरी बनिरहेको हुन्छ। र यहाँ चाहिँ तपाईँको पुरुष शौचालय, अनि यो रातोमा भएको चाहिँ महिला शौचालय, र यो चाहिँ अपाङ्गहरूको लागि शौचालय बनाएको हो। यहाँ चाहिँ कुनै पैसा तिर्नुपर्ने हुँदैन। यहाँ चाहिँ तपाईँ पार्कमा सार्वजनिक शौचालय हो, प्रयोग गर्न सक्नुहुनेछ। सफा छ, सुन्दर छ, हरियाली छ। यो भनेको एउटा जापानको शौचालय यसरी बनाएको हुन्छ। यो चाहिँ यसरी व्यवस्थित गरेको हुन्छ। जापानमा हुनुहुन्छ भने तपाईँको यस्तो बोर्डहरू देख्नुहुन्छ तपाईँ। यो बोर्ड भनेको एकदम जानकारीमूलक छ। तपाईँ हामी जापानमा चाहिँ गोमी ओ खाचिदादे ओमोची खाइरी कुदासाई, please take your trash home with you भन्छ। तिम्रो आफ्नो गोमी चाहिँ आफ्नै घरमा लिएर जा भनेर भनेको यस्तो किसिमको जानकारी जापानमा लेखेको हुन्छ। हामी चाहिँ नेपालमा चाहिँ पानी खान्छौँ, बसबाट बाहिर फाल्छौँ, गोमी जहाँ पायो त्यहीँ फाल्छौँ। तर यहाँ चाहिँ यसरी नफाल है भनेर जानकारी गराएको छ। यहाँ पाउँदैन, फोहोरहरू देख्न पाउँदैन। तर यस्तो किसिमको जानकारीहरू हरेक पार्कहरूको, हरेक सार्वजनिक ठाउँमाहरू हामी यसरी देख्न सकिन्छ।
भेट हुँदा हाँसी बोल किन चुप मायाली, भेट हुँदा हाँसी बोल किन चुप मायाली, फुल जस्तै ओइली जाला एक दिन धुप मायाली, फुल जस्तै ओइली जाला एक दिन धुप मायाली, यता आउन गीत गाउन एउटा मिठो मायाली, चिनी नौर म त गल कोटे ठिटो मायाली, यता आउन गीत गाउन एउटा मिठो मायाली, चिनी नौर म त गल कोटे ठिटो मायाली।
नमस्कार, आज हामी यो पार्कमा भित्र जाने हिसाबले आएका थियौँ, तर समयले अलिकति हामीलाई साथ दिएन। 9 बजेदेखि 3 बजेसम्म मात्रै यो खुल्दो रहेछ। यहाँभित्र चाहिँ एउटा गाउँमा भएको गाउँ जस्तो बनाएको छ यहाँको। र यसमा चाहिँ हामी अलिक समयको अभावले चाहिँ आज छिर्न पाएनौँ। 9 बजेदेखि 3 बजेभित्र आइपुग्नु पर्ने हुँदो रहेछ। 3 बजे यहाँ बन्द हुँदो रहेछ। ठिक हामी 3:30 बजे यहाँ आइसक्यौँ र त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो भित्रको दृश्य चाहिँ अवलोकन गर्न पाएनौँ। पक्कै पनि अर्को दिन यसलाई हामीले भिडियोमा कैद गर्नेछौँ। पक्कै पनि त्यतिन्जेलसम्मको लागि तपाईँहरूले हामीलाई वेट गर्नुहुनेछ भन्ने हाम्रो चाहिँ अपेक्षा रहेको छ। छोरी, यहाँभित्र जाने ठुलो रहर है हामीलाई, तर आज चाहिँ अलिकति ढिलो भएको कारणले हामी जान पाएनौँ है। अब कति बजीदेखि कति बजीसम्म खुल्दो रहेछ छोरी यो?
ए, अब अर्को दिन आउने है त हामी, है त। अनि आएर हामीले अर्को दिन आएर यो सब भित्र छिरेर भिडियो बनाएर हाम्रो दर्शकहरूलाई देखाउने है त। आजको लागि चाहिँ हामी
आजको लागि चाहिँ माफ पाऊँ हजुर।
माफ पाऊँ हजुर, नमस्ते हजुर।
धन्यवाद अन्तिमसम्म भिडियो वाच गरिदिएकोमा।
अझ पनि हामी देखाउँछौँ तपाईँलाई, अलि बाहिरको दृश्य चाहिँ हामी देखाउँदै जानेछौँ है त। है त छोरो? हस्।
र यहाँ आएपछि चाहिँ मलाई एउटा केही कुराको याद आयो भने यो चिप्लेटी खेल्ने ठाउँ है। अब हामी नेपालीहरूलाई कतिलाई थाहा छ है। हामी त अब चौरमा माथि गएर त्यो बाँसको त्यो पात जस्तो के भन्छ त्यसलाई, त्यसलाई लिएर हामी चाहिँ चिप्लेटी खेलिन्थ्यो। तर यहाँ चाहिँ यसरी बच्चाहरू, मेरो छोरी यसरी गएर खेल्यो होइन, माथि गएर रमायो। कस्तो त्यो दिनको त्यो बालापनको चाहिँ यहाँ याद आयो, त्यो तपाईँ माझ प्रस्तुत गरेँ है त। र यता वन जङ्गल हुँदै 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 हामी चाहिँ अब एकचोटि समुद्रतिर जाँदैछौँ र समुद्रतिरको दृश्यहरू तपाईँ माझ हामी देखाउन गइरहेका छौँ। नजिकै छ समुद्र पनि, हेर्न सक्नुहुनेछ।